नमस्ते जोजोलोपा।
पान खान आउनुहोस् ल।
हजुर हुन्छ। यस गाइज, यो चाहिँ डग छोइला हो। Let's taste it. Everyone, नमस्ते, सेवा, welcome back to my channel. So यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो अहिले चाहिँ ठ्याक्कै अहिले भोक लागेको अवस्था हो, त्यही भएर आज हामी चाहिँ त्यही अस्तिको ग्याङ धर्म सज्जन हामी तिनजना एउटा चलेको नेवारी खाजा खाने ठाउँमा गइरहेछौँ। भोक लागेर एकदम गाह्रो भइसकेको अवस्था हो, त्यही भएर जाँदैछौँ गाइज। हो किप वाचिङ my vlog. मेरो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी चाहिँ अहिले ठ्याक्कै कालीमाटी चोकमा आइपुगेको छौँ। यहाँबाट हामी यता पुलिस चोकतिर लागिरहेछौँ। तपाईँहरूले पनि अनुमान लाउँदै हुनुहुन्छ होला कहाँ जाँदैछ यिनीहरू भनेर। तपाईँहरूको अनुमान पनि सही हुनसक्छ, तर तपाईँले यो फुल भ्लग भने अवश्य हेर्नुपर्ने हुन्छ गाइज। आज बिहानै लगभग 9:30 बजीतिर नै खाना खाएको अवस्था हो। त्यही भएर आज अहिले 4 बजिसकेको छ, भोकले प्याक प्याक भइसकेको छ। त्यही भएर हामी आज खाजा खाने निर्णय अलिक ढिलो गऱ्यौँ, किनभने भेट गाइजहरूसँग अलिक ढिलो ढिलो भयो। त्यही भएर अकस्मात यो ठाउँमा खाजा खान जाने भन्ने निर्णय आयो, त्यही भएर हामी जाँदैछौँ। हामी अहिले पुलिस चोकतिर आइपुगिसकेको छौँ। भोक मिठो कि भोजन मिठो भन्ने उखान त यहाँहरूले सुन्नु नै भएको होला सायद, तर अब आजको कस्तो हुन्छ, म चाहिँ सायद धेरै पहिला एकपल्ट आएको थिएँ, एकपल्ट भन्दा पनि 2-3 वर्ष अगाडि पनि एकपल्ट आएको थिएँ, त्यहाँदेखि आएको थिइनँ। हाम्रो यहाँ गाइजहरू चाहिँ बेला बेलामा गइरहेको हुन्छ, म चाहिँ धेरै टाइमपछि जाँदैछु। सायद यहाँहरूले सुन्नुभएकै होला त्यहाँ त्यो रेस्टुरेन्टको बारेमा धेरैलाई थाहा छ, कतिलाई थाहा नहुन सक्नुहुन्छ। त्यहाँ चाहिँ नेवारी फुडको एकदम त्यो जहाँ हामी जाँदैछौँ त्यो स्थानमा चाहिँ नेवारी फुडको केस एउटा ब्रान्ड नै बनिसकेको छ। ब्रान्ड भन्दा पनि अब नेवारी रेस्टुरेन्टहरू त थुप्रै छ काठमाडौँमा, काठमाडौँ, भक्तपुर, ललितपुरमा, तर त्यो रेस्टुरेन्टले चाहिँ एउटा ब्रान्डिङ नै बनाइसकेको छ। सो गाइजहरू, यहाँहरूलाई कतिको मनपर्छ अब नेवारी फुड, तर अब नेवारी फुड जतिको चलेको अरू कुजिनहरू त अरू पनि छ फुडहरू, तर धेरैजसो त्यो नेवारी फुड मन पराउने सायद मान्छे एकदम बिरलै नै होला। धेरैको जिब्रोमै झुन्डेको हुन्छ, यसो कहीँ जाने भन्दा खाजा खाने टाइम मिल्यो भने त्यही नेवारी रेस्टुरेन्टमै जाने धेरैजसो प्रायः भेटिन्छ। ट्याक्कै बल्खु चोकमा ट्राफिक जाममा बसिरहेको छौँ। अब यहाँबाट हामी कहाँ जान्छौँ सायद तपाईँले अनुमान चाहिँ लगाइसक्नुभयो होला। बल्खु चोक आएपछि जान लागेको ठाउँ चाहिँ त्यो एउटा सम्पदा सूचीमा परेको ठाउँ पनि हो। नेवारी पुरातात्विक कला शैलीमा बनेको ठाउँ छ। त्यो ठाउँ तपाईँहरूले अनुमान त लगाइसक्नु भएको होला। सो यताबाट चाहिँ सानेपातिर जान्छ भने अब अहिले ठ्याक्कै हामी बल्खु चोकमा आइपुगेको छौँ। अब यहाँबाट हामी राइट टर्न हान्यौँ। ठ्याक्कै अब राइट टर्न हानेपछि हामी सिधै कलङ्कीतिर तर्फ नगएर अब यहाँबाट हामी लेफ्ट टर्न हान्दैछौँ। अनुमान गरिसक्नुभयो होला, तपाईँहरूको अनुमान सही हुन लागिसकेको छ अब। सो तपाईँहरूले देखिहाल्नुभयो होला यो त्रिभुवन युनिभर्सिटीको गेट आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी भित्र छिरिसकेको छौँ। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला यहाँको यो बाटो अहिले यो वसन्त ऋतु सुरु भएदेखिको बाटोको सबै पातहरू नयाँ नयाँ पौलाएर एकदम युनिक देखेको छ यो ठाउँ। ठ्याक्कै अब चाहिँ हामी आइपुग्न लागिसक्यौँ। हामी केही मिनटको दूरी पारपछि हामी त्यो हाम्रो नेवारी रेस्टुरेन्टमा पुग्दैछौँ। सो गाइजहरू, अहिले घाम पनि डुब्न डुब्न लागेको अवस्था हो। यहाँ हाम्रो भाइहरूको गेम सुरु भइरहेछ।
देखेन।
यहाँ क्रिकेट र फुटबल दुइटै भइरहेको छ।
ल यहाँ आऊ।
किर्तिपुर बजार,
यहाँबाट चाहिँ ठ्याक्क तार हुन्छ कि तार नजम्केर हो। बजार पनि टक्क देखेको न।
वाउ, तपाईँ देख्नुहुन्छ यो चाहिँ माइक्रो स्ट्यान्ड, त्यो माथि पछाडि चाहिँ किर्तिपुर बजार। किर्तिपुर गेटभित्र हामी इन्टर गरिसकेको छौँ। अब यो चाहिँ टिपिकल नेवारी बस्ती हो। यहाँ चाहिँ प्रायः जसो यो एरियामा चाहिँ नेवारी जातिहरूको नै बाहुल्यता रहेको पाइन्छ परापूर्वकालदेखि नै। उहाँहरूले यो आफ्नो कला संस्कृति परम्परालाई जगेर्ना गर्दै आइरहेको छ। सो भोकले अनुहार पनि पुरा बिग्रिसकेको अवस्था हो। त्यो ठ्याक्कै अहिले हामी चाहिँ यहाँको यो यो नेवारी रेस्टुरेन्टको अगाडि आइपुगेको छौँ। अब हामी यहाँ कार पार्क गर्दैछौँ। यहाँबाट हामी तिनजना गाइजहरू निस्किँदैछौँ। सो स्टे ट्युन वाइब्रा भ्लग। भोकले कुही कुही भइरहेछ, आज धेरै ग्याप भयो खाजा खाने टाइम। हामी चाहिँ अब सस ध्वखमा हामी इन्ट्री गर्दैछौँ। गाइजो जोजोलोपा, आरामै हुनुहुन्छ?
जोजलपा नमस्कार, जोजलपा एकदम ठिक छ।
नमस्ते जोजोलोपा।
पान खान आउनुहोस् ल।
हजुर हुन्छ। Thank you. जोजोलोपा। अब आन्टीले यहाँ मरी बनाउँदै हुनुहुन्छ चटमरीहरू, सब चटमरीको लाइन है। यो के चटमरी हो?
यो लोसीमा यो मिक्स छ।
मिक्स, यो मिक्स, यो सब चटमरी बनाउने है। यहाँ टाइममा देख्नुहुन्छ तपाईँले। सो फेरि पनि आज मेरो पनि यो आया दोस्रोचोटि हो। अहिले चाहिँ लाइभ म्युजिक हुन लागेको अवस्था हो गाइजो। ससमा हामीले खानासाना अर्डर गरिरहेको छौँ। अब हामी खानाको वेटिङमा बसिरहेको छौँ अहिले। यस गाइज, this is डग छोला हो। Let's taste it guys. जोजोलोपा, सन्चै हुनुहुन्छ?
जोजलपा सर, एकदम सन्चै छ।
हजुरको शुभ नाम?
मेरो नाम अर्जुन।
ए हजुरको जोजोलोपा। सो अहिले चाहिँ हामी यहाँ अहिले एकछिन रेस्ट गरिरहेको अवस्था हो। अब खाएपछि एकछिन रेस्ट त गर्नुपर्ने हुन्छ। सो खाजा पनि खाइयो, लगभग 3 घन्टा जति यहाँ रेस्ट गरियो। अब यहाँबाट अलिक केही कुरा खानेकुरा खाइयो, हल्का हल्का राइस बियर यानि कि छ्याङ खाइयो, रनक्क भयो। अब घरतिर लाग्यो गाइजो। देख्नुहुन्छ नेवारी कल्चर ड्रेस पनि यहाँ उपलब्ध छ। तपाईँले यहाँ फोटो खिच्न सक्नुहुन्छ यहाँको बेलामा, यहाँको टिपिकल नेवारी ड्रेसमा। त्यही भएर अब जाँदैछौँ गाइज। ल thank you sir.
Welcome sir, आउँदै गर्नु है।
ए हजुर हजुर, धन्यवाद। सो अब हामी चाहिँ अब यहाँबाट खाजा साजा 2-3 घन्टा रेस्ट गरियो। त्यो भएर अब यहाँबाट चाहिँ हामी पार्किङमा निस्किन्छ। हाम्रो सज्जन ब्रो रेडी भइरहेको छ, धर्म ब्रो रेडी छ। त्यही भएर केटाहरू अब त्यही भएर हामी जाँदैछौँ गाइज।
खोल्दी घर
सो अहिलेको नाइट भ्यू देखाइरहेको छु तपाईँहरूलाई।
आकाश धेरै नखिच न, मुनि धेरै हाल न अनि पो।
हामी चाहिँ ठ्याक्कै अहिले ट्यु गेटनिर आइपुग्न लागिसकेको छौँ। यो भ्यू सायद काठमाडौँ उपत्यकामा यस्तो बिरलै देख्न पाइन्छ गाइजहरू। आज यही क्रममा हामी किर्तिपुर आएकोमा यो दृश्य मैले तपाईँहरूलाई समक्ष प्रस्तुत गर्दैछु। यति बेला जुन टाइममा यहाँ ट्युमा क्रिकेट हुन्छ त्यो बेला यो बेलुकाको माहौलै अर्को हुन्छ। त्यो पनि बेलुकाको माहौल भन्दा पनि अहिलेको माहौल चाहिँ बब्बाल देखिन्छ। सो अब चाहिँ
सो आजको भ्लग यहीँ इन्ड गर्दैछु। Bye bye, see you next vlog.